नमस्ते guys, welcome back to my new another special भ्लगमा। र आज फेरि म आफ्टर लङ टाइमपछि तपाईँहरूलाई मेरो भ्लगमा स्वागत गर्न चाहन्छु। र आजको भ्लग चाहिँ कहाँको छ भन्दा चाहिँ हामी चाहिँ फ्यामिली टुर जस्तो र त्यसको लागि चाहिँ हामी यानि कि पुरिन टावरमा आइपुगेका छौँ है। मैले चाहिँ यहाँबाट भ्लग स्टार्ट गर्दैछु, त्यही भएर हाम्रो फ्यामिलीहरू सबैजना हुनुहुन्छ। लगभग हामी चाहिँ अब यहाँ पुरिन टावरमा आइसकेका छौँ कि केबल कार टर्ने ठाउँमा। अब मेरो ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ तपाईँहरू। त्यही भएर अब चाहिँ हामी यहाँबाट टिकट काटेर हामी चाहिँ अब के अरे माथि मन्दिरमा पुग्छौँ है। अहिलेलाई चाहिँ अब यहाँ मनकामना केबल कार चढ्ने ठाउँमा आइसकेको छ। यहाँको अहिलेको कन्डिसन तपाईँहरू देख्न सक्नुहुन्छ। हेर्नु गाइस, ल गाइस त्यहाँ हेर्नु के केबल कार सर माथितिर तल माथि भइरहेछ। अब हामी पनि त्यहाँ जाँदैछौँ है। र मैले चाहिँ धेरै लङ टाइम भइसकेको थियो भिडियो नहालेको, त्यही भएर अनि आज फेरि यता मन्दिर यता आएको बेलामा तपाईँहरूलाई फेरि यहाँको भ्यू देखाउँ भनेर, यताको भिडियो भ्लग देखाउँ भनेर है। त्यही भएर च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्दै गर्नु होला है। भिडियो चाहिँ अब आइरहेको छ होइन गाइस। ल ल केबल कार चाहिँ यहाँबाट स्टार्ट भएर ऊ माथितिर डाँडातिर पुग्छ है। त्यही भएर म चाहिँ अब यता जाँदैछु, टिकट काट्नुपर्ने छ। ल हेर्ने गाइस, यो भ्लग हेर्दै गर्नु है भिडियो, यता पनि छ बाटो। त्यही भएर ल मसँग चाहिँ आज को छ भन्दा होइन अर्को, ल हेर्नु मेरो दोस्त पनि आज हामी चाहिँ सँगै हाम्रो फ्यामिली टुरमा उहाँ पनि हुनुहुन्छ अनि हाम्रो फ्यामिली जस्तै हुनु, त्यही भएर हामी चाहिँ यता छौँ। ल गाइस होइन, टिकट काट्ने ठाउँ चाहिँ यता छ है। यता हेर्नु मान्छे त्यस्तो खासै भिडभाड त छैन। टिकट काट्ने ठाउँ यता छ। हामी चाहिँ टिकट लिँदैछौँ यहाँ अरे। ल गाइस यहाँ अरे टिकट लिने ठाउँ चाहिँ यहाँ लिँदैछु है। गाइस होइन मैले चाहिँ टिकट पनि लिइसकेँ 9 जनाको लागि है, एक मुष्टमा टिकट भयो हजुर, टिकट भयो। अनि अब प्रस्थानतर्फ जानुपर्ने भयो नि त हामी अब। ल गाइस टिकट भइसक्यो। गाइस मनकामना टेम्पल दर्शनको लागि मम्मी ड्याडी है सबजना फ्यामिलीमा छौँ है। यता भाइ र यता चाहिँ हामी अब मनकामनाको लागि त्यो टिकट पनि लिइसक्यो। अब त्यही भएर ल भाइ यता छ भाइको छोरो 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 यहाँ छोरो कान्छो खतरा देखेको कान्छो, आज झगडा गाडी छैन। हामी चाहिँ अब केबल कारको स्टेसनमा आइपुगिसकेको छ होइन। अब केबल कारको स्टेसनमा गएर चाहिँ हामी केबल कार गर्ने तयारीमा छ। तपाईँलाई कस्तो फिल भएर भन्नु त आज यहाँ आउनु पाएर?
Very cold.
अलिअलि कोल्ड पनि छ होइन, तर केही छैन। ल गाइस यहाँ तर मान्छे आज खासै भिड छैन, अरू बेला जस्तो खासै भिड छैन। ल हाम्रो चाहिँ होइन टिकट पनि पास भयो क्या, टिकट पास भएर अब चाहिँ हामी केबल कार चढ्ने ठाउँ जाँदैछ। चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, हामी यता छौँ, बाटो हेरेर है लड्नु होला। तल केबल कार चढ्ने ठाउँमा हेर्नु ल, भिड त्यस्तो साह्रो भिड त छैन। हेर्नुहोस् हाम्रो टिकट यहाँ आउँदैछ। केबल कार चढ्ने ठाउँमै पुग्ने रहेछ क्या हामी। गाइस हामी चाहिँ अब लगभग यहाँ केबल कार चढ्नलाई उता बस्नु उता ठिक्क ब्यालेन्स मिल्छ हजुर। तपाईँ त्यता बस्नु, म यता बस्छु है। है गाइस हामी चाहिँ होइन केबल कार पनि चढ्छ। त्यो उमा हाल्नु न गोजीमा, गोजीमा राख्नुहुन्छ कि ठाउँमा राख्नुहुन्छ? ल गाइस हामी चाहिँ यो लटमा है
तपाईँहरू कति कतिजना हुनुहुन्छ? पाँचजना सँगै हो कि सँगै?
पाँचजना सँगै हो, सँगै हो।
पाँचजना पहिला अलिकति क्लोजली यता अगाडि हेर्नु।
ल ल उहाँले चाहिँ हामी पठाइदिनुहुन्छ है।
स्लोली अगाडि स्माइल। फेरि होला। तपाईँहरूले फर्किँदा कसो आएछ हेरेर जान सक्नुहुन्छ, राम्रो लाग्यो भने लान पनि सक्नुहुन्छ है।
ओके
पछाडि।
ल गाइस हाम्रो फोटो राम्रो लाग्यो भने लिनु रे खिचेर अहिले चाहिँ। ल गाइस हामी चाहिँ यहाँबाट है। अनि ल गाइस हामी चाहिँ ल यहाँ है अब
टिकट त मैले हराइ भ्याउँथेँ होला नि।
यहाँ ल्याउनु राख्छ तिनजना बाबु खै टिकट?
गाइस माथितिर पुरा जाँदैछु है म चाहिँ।
है।
तल चाहिँ त्यस्तो हुस्सु लागेको थिएन, माथि चाहिँ यस्तो मजाले घाम लागेको छ, माथिबाट देखिने भ्यू
है
उता पोखराको हो त्यो मुनकोट हो
अहिले त गाडी आउने बाटो भइसक्यो
एकदम बवाल छ हेर्नु है। ल
कि के भन्ने ठाउँमा जानै नपर्ने
यहाँ नि
चाहिँ लगभग अब
बस्ने रहेछ।
सेक्युरिटी
आधी बाटो हामीले चाहिँ
सेक्युरिटी यहाँ नि बस्दो रहेछ।
के अरे पार गरिसकेका छौँ। अब लगभग माथि पुग्ने बेला भइसक्यो, माथि रहेको छ। हामी चाहिँ एउटा ग्याङ अगाडि गइसक्नु भएको छ भने हामी चाहिँ यो ग्याङमा छौँ।
यो अहिले टन्नै घर बनिसक्यो, एउटा दुइटा मात्रै
गाइस हामी चाहिँ माथि होइन, यो
यो पनि हो, मेन त उता छ
माथिल्लो स्टेसनमा आइसकेको छ अहिले लगभग। अब त्यहाँ पुग्छौँ है।
पनि खोल्यो भने बाबुहरू पनि अलिअलि जग्गाले भाउ भेट्छ होला हौ।
यहाँबाट देखिने भ्यूहरू ल हेर्नु गाइस, यस्तो दामी छ है,
जेलमा यता राख्यो भने
ए
आइसकेको छ।
हाम्रो तलतिर त काम छैन।
कहिले लाख राख्ला र खोइ कहाँबाट राख्ला?
चौकीतिर त अहिले जग्गा सुन्न नसक्ने भएपछि मान्छे
राख्छ होला नि त्यही भएर। ल यहाँको स्टेसन हेर्नु, स्टेसन
दुई चले क्या किल्लामा गएको घुम्न आनाको दुई चले रहेछ।
किल्लातिर।
अघिल्लो टोली पुगिसकेको छ, हामी चाहिँ पछि बसेको हामी
पुरै रोड नै पिच गरेर रहेछ। एउटा होटलवालाले सुनाउँदै थियो, मैले 5 आना किनेको
है। आइसक्यो हामी।
दुईमा किनेको।
ल माथिल्लो स्टेसनमा आइसक्यो। अब यहाँबाट हामी जाने काम मात्र हुन्छ।
आफै ओपन हुने हो, ओपन गर्नु पर्ने।
आफै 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 खोज्यो
आफै छ खुलिन्छ।
सिस्टम हो नि, सिस्टम टेक्नोलोजी भन्छ नि त्यस्तै हो।
अघि नै बाट
ल गाइस माथिल्लो ग्याङहरू यहाँ आइसकेको छ, हाम्रो ग्याङ यता बल्ल आइपुग्यो। ल हेर्नु है, यो चाहिँ मनकामना केबल कारको माथिल्लो स्टेसन हो कि यो चाहिँ। अब यहाँबाट चाहिँ बल्ल हामी मन्दिरतर्फ लाग्ने, मन्दिरतर्फ ल हेर्नु सबजना आइसक्नु छ। ल गाइस हामी चाहिँ माथि मनकामना के अरे मन्दिरमा लगभग आइसकेका छौँ है।
टिका लगाएर टिप्नुपर्छ।
यहाँनिर यहाँ त्यस्तो मजाले घाम लागेको छ, यहाँ चाहिँ हेर्नु यस्तो मजाले घाम लागेको छ। यहाँ चाहिँ तल चाहिँ हुस्सु लगाएर जाडो थियो भने यहाँ त बबाल रहेछ यार। ल यस्तो बबाल ठाउँमा आइसक्यो। ल यहाँ मन्दिरको बजार, मन्दिरको बजार। हामी यहाँ पूजा सामान बेच्नेको चट्टाहरू तपाईँहरूले हेर्नु ल। गाइस हेर्नु होइन गाइस, तपाईँहरूलाई म पुरै मनकामना मन्दिरको पुरै भिडियो देखाउँछु, भिडियो फुल हेर्नु है, अन्तिमसम्म हेर्नु होला भिडियोलाई। गाइस अब लमक लमक अगाडिमा छ, यता मम्मी म चाहिँ यता पछाडि छु है, मम्मी म पछाडि छौँ, त्यही भएर भ्लग भिडियो पुरै हेर्नु है गाइस। ल यहाँ हेर्नु, मन्दिरतर्फ जाँदैछौँ हामी। हस् हजुर, म त टिकटक पनि भाइरल मान्छे हो है। ल हेर्नु गाइस, यता भाइ छ होइन, त हाम्रो दोस्त यहाँ हेर्नु धमक्क परेर अहिले त जाडो भयो भन्दै हुनुहुन्थ्यो, अहिले त नर्मल छ अरे।
अहिले चाहिँ नर्मलै छ।
अहिले चाहिँ रमाइलो। त्यहाँ माथि घाम लागेको छ, घाम लागेर एकदम बवाल भएछ यहाँ माथि। यहाँ त फेरि माथितिर जाने ठाउँ रहेछ। र यो ठाउँमा चाहिँ म होइन गाइस धेरै पहिला आएको थिएँ कि, धेरै पहिला सानो सधैँ भर्खर जन्मेर 5-6 महिना हुँदाखेरि, अनि त्यसै गरी 67-68 सालतिर आएको थिएँ। त्यही भएर यो this is my third time हो, त्यही भएर फेरि आउने मौका जुरेको छ। त्यही भएर आज सब फ्यामिली टुरमा जाँदैछौँ है। ल गाइस मन्दिर चाहिँ यहाँ है, मन्दिर चाहिँ यहाँबाट यस्तो बवाल देखिन्छ। यहाँ चाहिँ हामी पूजाको सामान किन्न लागेको छौँ, पूजाको सामान किन्न लाग्दैछौँ। त्यही भएर अब सामान यहीँ राखेर पूजाको सामान आइटम पनि किनेर चाहिँ हामी अब पूजाको लागि जाँदैछौँ।
भित्र जुत्ता खोलेर जानु।
जुत्ता पनि यहीँ खोल्ने रे, यहीँ यहाँ सेफ हुन्छ, त्यही भएर हामी यहीँ राख्छौँ है। अब त्यसलाई गाइस यता यहीँ राख्छौँ। गाइस हामी चाहिँ यहाँ गयो होइन, पूजाको सामान चाहिँ यहीँ लिन लागेका छौँ। ल मम्मी चाहिँ यहाँ फुलपाती लिएर बस्नुभएको छ, मम्मी यता, ड्याडी त किन्दै हुनुहुन्छ, अनि म चाहिँ यता छु। ल गाइस हामी चाहिँ होइन फ्यामिली ग्रुपको फोटो पनि लिइसक्यो। त्यसै गरी अब चाहिँ के अरे पूजाको सामान पनि लिइसकेर चाहिँ हामी अब मन्दिरतर्फ प्रस्थान गर्दैछौँ ल है। यहाँ मन्दिरको भ्यू, तर आज मान्छे चाहिँ खासै रहेनछ कि यहाँनिर। अब आज पछाडिपट्टिको हिमालको ब्याकग्राउन्डको कुनै कुरा गरे साध्य छैन। ल हामी चाहिँ ल अब हामी मन्दिरमा जाँदैछौँ है यता। ल यता छोरो काले, छोरो काले, मम्मी छन्, हजुरआमा र नाति यहाँनिर। यता कान्छा, यता काले, ए यता ड्याडी। ल गाइस हामी चाहिँ अब पूजाको लागि जाँदैछौँ यता।
अहिले मन्दिर बन्द हुनसक्छ अरे, हो मन्दिर हो कि के हो, त्यही भएर गाइस। ल हेर्नु गाइस, मन्दिरको भ्यू हेर्नु गाइस, यस्तो बवाल छ। मन्दिरको एम्बियन्स हेर्नु एकदम दामी छ गाइस। ल भित्र चाहिँ अब फोटो खिच्न मनाइ रहेछ, त्यही भएर बाहिर बाहिरको भ्यूहरू देखाउँछ गाइस। ल गाइस हेर्नु, यहाँबाट मन्दिरको पछाडिको भ्यू हेर्नु त गाइस, यहाँबाट देखिने माउन्टेन यस्तो बवाल छ नि, वाह। त्यही भएर हामी चाहिँ अब यहाँ पूजा गर्नलाई छिर्दैछौँ है। यहाँभित्र त अब फोटो खिच्न पाइँदैन होला, यत्तिकै जान्छ। ल त साथीहरू, हामी चाहिँ होइन अब मन्दिरको पूजा पनि गरेर टिका पनि लगाइसक्यो। अब भित्र चाहिँ फोटो खिच्न भिडियो खिच्न नदिने रहेछ कि, त्यही भएर गर्दाखेरि हामीले चाहिँ अब बाहिरबाट बाहिरमा देखाउँछु। अनि मन्दिरकै यो चाहिँ नेपालको एकदम सुनको छाना भएको होइन, गोल्ड प्लेटेड छाना भएको, गोल्डको छाना भएको मन्दिर हो है गाइस। ल हेर्नु यस्तो बवाल छ यो मन्दिरको, के भन्नु, धेरै टाइम पहिला आएको थियो र अहिले फेरि आउने मौका पाइएछ। त्यही होला हामी चाहिँ अब पूजा सकेर अब चाहिँ हामी फोटो खिच्ने काम गर्दैछौँ है। ल यहाँ चाहिँ नरिवलको के अरे नरिवल काट्ने ठाउँ रहेछ यहाँ चाहिँ गाइस, नरिवल फुटाउने फोर्ने ठाउँ। ल हेर्ने यता चाहिँ यता हामी चाहिँ धुपी बत्ती बाल्ने, ए धुपबत्ती बाल्ने ठाउँ यता रहेछ है, त्यही भएर यता जाँदैछौँ। ल हेर्ने यहाँ बाल्दै हुनुहुन्छ मान्छेहरूले। ल हेर्नु मन्दिरको भ्यू यताबाट झन् बवाल देखिन्छ, यताबाट घाम लागेको सनलाइट पर्छ, त्यही भएर। ल धुपबत्ती बाल्ने ठाउँ चाहिँ यता रहेछ। यता ड्याडी र मम्मीले ल धुपबत्ती बाल्दै हुनुहुन्छ यहाँनिर चाहिँ। ल नरिवल त काटिसक्यो हो, ए यता बत्ती बाल्दै हुन्छ। ल हेर्नु है गाइस, हेर्नु खै म त नलाउँ होला, अरूलाई लाउनु दिनु, तपाईँ लाउनु अहिले। ल पूजा गर्ने काम, धुपबत्ती बाल्ने काम यता चाहिँ हामी आउने। ल गाइस यता ड्याडी पनि धुपबत्ती लिएर जाँदै हुनुहुन्छ। ल यता चाहिँ हामी होइन मन्दिरमा पूजा काम धमाधम भइरहेछ गाइस। ल हेर्नु है भिडियो अन्तिमसम्म अझ आउँछ भिडियो।
कताबाट हो? दाहिनेबाट देब्रेबाट?
ड्याडी चाहिँ होइन यहाँनिर के अरे धुपबत्ती लिएर बाल्दै घुम्नु भएको छ उहाँ चाहिँ। लगायत छैन हामी चाहिँ मन्दिरमा पूजा नि गरिसक्यो, त्यही भएर हामी चाहिँ यहाँनिर मनकामना मन्दिरमा फ्यामिली ग्रुप आएको थियो क्या, त्यही भएर अनि यसमा अनि अब पूजा काम सकियो। अब त्यही भएर हामी खाजा, अब खाजा होइन अब खानेकुरा खान्छ, खानेकुरा हामीले आफै ल्याएको छौँ क्या, खानेकुरा पनि धेरै जस्तो। ल गाइस अरू कुरा के बताउन, मनकामना मन्दिर तपाईँहरूलाई सबैलाई थाहा छँदैछ, सुनको छानो भएको होइन, नेपालको एकदम पुरानो ऐतिहासिक मन्दिर, गोर्खा जिल्लामा अवस्थित। धेरै पहिला आएको थियो, अब अहिले पनि फेरि आउने मौका पाइयो कि, त्यसमा चाहिँ अब मिल्ने साथीहरूसँग आउनु पायो, मलाई त एकदम धेरै खुसी लागिरहेछ। ल भिडियो चाहिँ हेर्ने क्या, भिडियो हेर्दै गर्नु होला, भिडियो चाहिँ अझै छ है, अझै आउँछ, हामी खाने बाँकी छ। ल अगाडि चाहिँ हामी चाहिँ होइन माथि मन्दिर दर्शन गरेर आइसकेर सामानहरू पनि किनेर चाहिँ अब यहाँ हामी चाहिँ एउटा पिकनिक जस्तो छ कि हामी चाहिँ अब हामीले चाहिँ खानेकुरा धेरै आइटम आफैले बनाएर लिएर आएको छौँ कि, त्यही भएर अब यहाँ बस्ने ठाउँ खोजेर चाहिँ हामी अब त्यहाँ बसेर खान्छौँ है। ल हामी चाहिँ होइन अब के अरे माथि मन्दिरमा, माथि मन्दिर चाहिँ त्यहाँ माथि छ भने हामी चाहिँ अब पिकनिक जस्तो हामीले आफ्नै खाना के अरे खानेकुरा बनाएर ल्याएको भएले चाहिँ हामी चाहिँ अब यहाँ खान लाग्दैछौँ है। यहाँ चाहिँ पुरै हाम्रो सबजना के ड्याडीले चाहिँ यता भाग लाउँदै हुनुहुन्छ यता। ल यहाँ यस्तो ठाउँ पनि राम्रो ठाउँ रहेछ, छेउमा तलतिर पुरा जङ्गल, त्यस्तो राम्रो एम्बियन्स भएको, तर फोहोर व्यवस्थापन चाहिँ अलिक राम्रो भएर रहेनछ यतातिर, यो फोहोर फोहोर देखिन्छ। ल हामीले चाहिँ नि सेलरोटी, यता फेरि सिएफसी, त्यसपछि अचार सबै आइटम आउँछ है, हेर्दै गर्नु ल। हाम्रो आइटम चाहिँ यहाँ यसरी हेर्ने भाग बन्डा हुँदैछ है। अब चाहिँ हामी यहाँ टक्क यहाँ बसेर पिकनिक जस्तो गरेर खाँदैछौँ है गाइज। ल यो ठाउँमा एकदम मजा छ। यहाँ हेर्नु, यहाँको वरिपरिको एम्बियन्स, के अरे वरिपरिको इन्भाइरोमेन्ट यस्तो बवाल छ। यस्तै के अरे ठाउँमा यस्तै खालको विकास गर्न सकेको भने ल हेर्नु, यस्तो विकट यस्तो भिड पहाडा ठाउँमा पनि यस्तो राम्रो ठाउँ बन्न सक्छ। हेर्नु ल हामी चाहिँ अब खानालाई रेडी। ल खानै हजुर, न दुःख के अरे न दुःख नमानिकन एकदम आरामले मिठो मानेर खानु ल। सुन्नुभयो, मिठो मानेर खानु भनेको भिडियोमा।
मिठो, एकदम मिठो।
ल यता भाइ पनि छ।
लु फेरि भन्छु खै।
ल एकदम मिठो मानेर खाने।
फेरि भन्छु। एकदम मिठो मानेर खान्छु भयो।
ल हामी यहाँ खाँदैछ अब गाई यस्तै छैन।
आउनु एक घर कसो तिम्रो हो यो?
खै कसको हो जसको होइन।
सबजनाले है यहाँ चाहिँ हामी यस्तो ठाउँमा बसेर खाँदैछौँ गाइस। ल हेर्नु उहाँहरू यता बस्नु भएको छ। ल नमिठो भने मिठो मानेर खानु है।
गोर्खाहरू है।
ल अब खाना सुरु गरेँ हजुर, म नि खाना सुरु गरेँ गाइस। ल होममेड गाइस, होममेड ल्यान्ड सबै घरबाट बनाएर ल्याएको, सब मेरो ड्याडीले बनाउनु भएको है। हामीले चाहिँ होइन यहाँ के अरे खाजा नि भन्ने त खाना चाहिँ भने हामीले ल्याएको आइटम खाइसक्यौँ, खाँदै पनि हुनुहुन्छ। तपाईँले खानुभयो नि त?
हजुर एकदम नम्बर 1।
कस्तो मिठो लाग्यो लाइन भन्नु त? हो र? ल ठिक छ त्यसो भए। हामीले आफै ल्याएको खाना थियो, हामीले खाइसक्यौँ। ए बन्द बाँदर हेर्नु त, बाँदर है, बाँदर यहाँ हामीले खानेकुरा खाएको त्यो सब बाँदर यहाँ पछि लाएर कतिलाई दियौँ।
बाँदर पनि देखायो।
टप्प डग पनि छ। अब हामी लगभग खाना खाइसक्यो। अब खाएर एकछिन बसेर अब एकछिनमा फर्किन्छौँ हामी यहाँबाट। अब के भन्ने हुन्छ ल,
नकिनेर त्यो हजुरहरूको दाराहरू खेलेर बस्यो भने त्यस्तो त अहिले जमाना हामी त कतिको कति नै पढ्यौँ।
यहाँ ठाउँ चाहिँ एकदम राम्रो छ यहाँनिर।
हामी त पहिला सुनेको बुझेको त्यस्तो कुरा बाबा आमाले बाजे बोजूले भनेको कुरा सुनेको गरेको मात्रै कुरा हो।
ल गाइस साथीहरू होइन, हामी चाहिँ अब यो केबल कार भएको ठाउँ पनि यहाँ आइसकेको छ। अब यहाँबाट हामी रिटर्न हुन्छ है। तपाईँहरू केबल कार पुरै आएर आउने जाने भइरहेछ। त्यही भएर अब हामी सब काम सक्यो, यहाँ खाने काम पनि सक्यो, त्यसपछि यहाँ घुम्ने काम पनि सक्यो, दर्शन गर्ने काम पनि सक्यो। त्यही भएर अब हामी यहाँबाट रिटर्न हुनेछ। अब तल गएर एकछिन घुम्छु होला, फेरि गाडी चार्ज पनि गर्नुपर्ने छ अरे कि, त्यही गाडी किनकि इभी गाडी छ नि त, त्यही भएर मान्छेहरू पुरा भिड छ है, भिड अहिले। ल हामीले अब दर्शन घुमिसक्यो नि त हजुर, अब फर्किने काम त होला नि होइन हाम्रो।
हजुर घुमिसक्यो।
अब टक्क लाएर हाम्रो केबल कार पनि आइसकेको छ।
अब हामी फर्किने।
अब हामी चाहिँ यहाँ बसेर फर्किन्छौँ है। यहाँको एम्बियन्सहरू यस्तो दामी छ। हामी चाहिँ अब केबल कारमा फर्किसकेको छ। ल हेर्नुहोस् साथीहरू, अब यो ठ्याक्क डोरीमा लक भएपछि स्पिड बढ्छ यसको।
के सोधेर गर्छ उनीहरूले ल्याएको गाडी के हो, ड्राइभर पो हामीलाई सोधेपछि त हुन्छ।
यता हुनुहुन्छ, म यता छु। कत्रो। हामी चाहिँ होइन मनोकामनाबाट दर्शन गरेर पनि तलतिर फर्किने क्रममा छौँ। ल हेर्दै गाइस, हामी चाहिँ होइन फाइनली केबल कार चढेर पनि माथिबाट तल झरिसक्यौँ। अब चाहिँ हामी गाडी भएतिर जान्छौँ। ल त गाइस, मनोकामनाको भिडियो चाहिँ अब यति नै हुन्छ होइन। हामीले चाहिँ अब यहाँनिर माथि घुमेर आएर सब थोक काम सकाइसक्यौँ। अब चाहिँ हामी बेलुका बेलुका टाइम पनि हुन लागिसक्यो, त्यही भएर अब चाहिँ हामी लगभग यहाँबाट फर्किन्छौँ। यो भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्दै गर्नु होला है। भिडियोलाई म अरू ठाउँको पनि भ्लगहरू हाल्दै गर्नेछु। भ्लग अलिक ग्याप भए पनि म हाल्दै राख्नेछु, भिडियोहरू हेर्दै गर्नु होला। अहिलेसम्म भिडियो हेर्नुको धेरै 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 धन्यवाद। भिडियोलाई सेयर गर्नु होला है। र मनोकामनाको यो केबल कार गर्ने कुरिन्टारको सकेछ, मानिसहरूको यस्तो चलपल छ, बेलुका बेलुका हुन लागिसकेको छ। त्यही भएर अब म होइन अर्को भ्लगमा भेटिन्छ है त गाइस। है त, बाई बाई।